बलुङभन्दा अलिक माथि त हाम्रो चन्द्रगिरीको पहाड छ नि। चन्द्रगिरीको पहाडसँग चाहिँ चन्द्रगिरीको चाहिँ त्यो यति धेरै सामरिक महत्त्वको त्यो पनि त्यहाँ गएर माथिबाट हेरेपछि सबैजनाको मनोकाङ्क्षा पुरा हुन्छ भन्ने किसिमको पृथ्वीनारायण शाहको बेलादेखि नै त्यो एउटा चाहिँ र ऐतिहासिक एउटा विश्वास छ। त्यहाँ माथि गएर चाहिँ जे कामना गरिन्छ, किनभने त्यहाँ दुईवटा कुरा छ, थाहा छ कि छैन। एउटा कुरा चाहिँ के छ भने जुन अहिले त्यहाँको अहिलेको भालेश्वरको मन्दिर छ, त्यो पहिलाको यतापट्टिको महादेवको मन्दिर थियो नि।
भालेश्वर। अन्त।
त्यो बेलामा हजुरले चैत वैशाखतिर हजुरले त्यहाँ गएर चाहिँ एउटा अमुक दिनमा अलिकति वेदर क्लियर भएको दिनमा बस्दाखेरि चाहिँ कैलाश मानसरोवरमा बजे चढाएको धुपको बास्नाको आउने बाटो रहेछ क्या त्यो। त्यहाँबाट बास्ना त्यहाँ आउने, किनभने त्यहाँको यता सबैभन्दा कुनाबाट हेऱ्यो भने वेदर खुलेको बेलामा सहर मात्र देखिन्छ।
ओके।
त्यो अब अहिले त त्यो तल बनाइएछ त्यो होइन, मैले पहिलाको कुरा गरिरहेको छु जुन स्थानीय रूपमा थियो होइन।
त्यो ठाउँ अहिले।
अनि अर्को चाहिँ हजुर त्यो चम्पादेवीको चाहिँ उहाँको क्रीडास्थल, देवीको चाहिँ त्यहाँ आएर क्रीडा हुन्छ र त्यहाँ देवीको चाहिँ एकदमै ठुलो वासस्थान छ, वनदेवीको रूपमा त्यसलाई मानिन्छ भनेर चाहिँ हामीले सानैदेखि बुझ्दै आएको यो।